को लागि हामी आकर्षण गर्न चाहन्छौँ। अब यसमा अनावरण कार्यक्रममा आजको हाम्रा विशेष अतिथि हाम्रा क्याप्टेन स्वर्गीय क्याप्टेन रामबहादुर भिसी साहबको जेठी बुहारी हाम्रो इन्द्र बहिनीको हातबाट हामीले सुरु गर्नै लागेका छौँ। उहाँहरूले यो पर्दा खोलिसकेर अनावरण गरिसकेपछि बहिनीको हातबाट हामीले रिथ चढाएर त्यसपछि हामीले फुलको गुच्छाहरू चढाउन सक्छौँ।
माइक थियो नि, माइक त्यहाँ झोलामा छ माइक माथि।
इच्छुकहरूले आएर क्रमैसँग चढाउनु होला। अनि त्यो कार्यक्रम सकिएपछि तपाईँहरूलाई फोटो खिच्ने इच्छा छ भनेदेखि सबैले फोटो फुल चढाइसकेपछि मात्रै खिच्नु होला। यति भन्दै अब हाम्रो स्वर्गीय क्याप्टन रामबहादुर भिसी साहबको प्रतिमालाई अनावरण गर्नुको लागि हाम्रो आजको प्रमुख अतिथि उहाँको जेठी बुहारी बहिनी इन्द्रलाई म हार्दिक निमन्त्रणा गर्दछु।
तान्नु तान्नु पुरै तान्नु के, पुरै तान्नु, यसो उता लपेट्नु, उता बाँध्नु, हो त्यसरी।
आयो नानीहरू यता हो, आइहाल आइहाल, यहाँ आइहाल ल। एकजना लगेर माला उहाँलाई दिनु। ल माला पनि एउटा बहिनी, उता माला पनि अलिक लामो चाहिँ छानिदिनुहोस् है, भेट्नुहुन्छ।
माथि छिर्दैन होला हौ, हामी छिर्दैन, अर्को लामो छैन। तिन नम्बर अगाडि राखिदिनु नि।
अब यस्तो अलिकति मलाई ठाउँ दिनुहोस् ल।
मान्छे त अब हामीले पनि चढाउँदा हुन्छ होला है।
हुन्छ, क्रमशः जानुहोस्। त्यहाँ पुग्न अनि त्यहाँ छ, खादाहरू छ, त्यहाँ नपुग्दोहरू यतातिर हुन्छ।
उहाँहरूले लगाइसक्नु भएको होला।
का संक्षिप्त जीवन कहानी। रामबहादुर लिम्बू भिसी साहेबको जन्म सन् 8 जुलाई 1939मा पाँचथर जिल्लाको च्याङथापु गाउँमा भएको थियो। उहाँ सन् 1956 सालमा बोय सर्भिसको रूपमा ब्रिगेड अफ गोर्खासमा भर्ती हुनुभयो। तर केही समयपछि गाउँघरको यादले छटपटिएर जागिर छोडेर आफ्नो गाउँ नै फर्किनु भएको रहेछ। फर्किएको फेरि 3 वर्षपछि फेरि भर्ती भएर ब्रिगेड अफ गोर्खासको लागि रेक्रुट तालिम लिनुभयो। तालिम पश्चात सेकेन्ड 10 जिआरको सी कम्पनीमा पोस्टिङ भएर आफ्नो सैनिकी जीवनकाल सी कम्पनीमा नै बिताउनुभयो। उहाँको सैनिक जीवनकालमा विभिन्न युद्ध र अपरेसनहरूमा भाग लिनुभयो, जस्तै मलयान इमर्जेन्सी, बोर्नियो अपरेसन र सन् 1974 सालमा भएको साइप्रसको सङ्कटकाल। उहाँले सन् 1984मा स्वर्गीय महारानी द्वितीय एलिजाबेथको क्विन्स अर्ली अफिसरको रूपमा रहेर काम गरेकोले एमभिओ पनि प्रदान गरिएको थियो। उहाँको सङ्घर्षशील सैनिकी जीवनकालमा एउटा अति नै महत्त्वपूर्ण घटना जुन ब्रिगेड अफ गोर्खाजको इतिहासमा सुनौलो अक्षरले लेखिएको छ, त्यो हो 21 नोभेम्बर 1965का दिन थियो। सरावकको जङ्गलमा सी कम्पनीको इन्डोनेसियन दुश्मनहरूसित एक भीषण युद्ध भयो। त्यस समय उहाँ एक जुनियर एनसिओ ल्यान्स कर्पोरलको दर्जामा हुनुहुन्थ्यो। अटोमेटिक वेपनहरूले सुसज्जित एक प्लाटुन बराबर दुश्मनहरूले भिरालो र अति अप्ठ्यारो डाँडामाथि अवस्थित डिफेन्सिभ पोजिसनबाट उहाँहरूमाथि फायर खोले। डिफेन्सिभ पोजिसनको अगाडिपट्टि रहेको मेसिन गन पोस्ट भएको ट्रेन्चलाई आफ्नो कब्जामा नलिकन बाँकी फ्रेन्डली फोर्सहरूले त्यस डाँडामाथि हमला गर्न असम्भव थियो। त्यसकारण रामबहादुर साहेबको सेक्सनलाई त्यो मेसिन गन भएको ट्रेन्चलाई तुरुन्त कब्जा गर्ने हुकुम भयो। त्यसपछि उहाँले दुश्मनको ट्रेन्चमाथि हमला गर्नु सुरु गर्नुभयो। यस भयानक दृश्यको छोटकरी विवरण पछाडिपट्टि मार्बलमा पनि लेखिएको छ। यस साहसिक हमलामा रामबहादुर साहेबले दुश्मनको डिफेन्सिभ पोजिसनको अगाडिपट्टि रहेको सेन्ट्री र दुईवटा मेसिन गन ट्रेन्चहरू सफलतापूर्वक हमला गर्नुभयो। अनि जम्मा 4 जना दुश्मनहरूलाई ठाउँको ठाउँ मार्नुभयो। यस हमलामा उहाँको आफ्नो सेक्सनको जम्मा 2 जना साथीहरू गोली लागेर सिकिस्त घायल भए। यस्तो भयानक घडीमा साहसिक युद्धकला प्रदर्शन गर्दै आफ्नो जीवनको वास्ता नगरी एकपछि अर्को ट्रेन्चमा भएका दुश्मनहरूलाई मार्दै घायल अवस्थामा भएका आफ्ना साथीहरूको जीवन रक्षा गर्न सक्षम हुनुभयो। रामबहादुर साहेबको यस साहसिक हमलापछि उहाँले कभरिङ फायर दिएर उहाँको प्लटुनले बाँकी दुश्मनहरूलाई हमला गर्नु सहज भयो। यस भयानक युद्धमा जम्मा 24 जना दुश्मनहरू मारिए र आफ्नो तर्फ 3 जनाले शहादत प्राप्त गरे भने 2 जना सिकिस्त घायल भए। रामबहादुर साहेबको यस्तो साहसिक र उदाहरणीय काम गर्नुभएकोमा उहाँलाई ब्रिटिस आर्मीकै सर्वश्रेष्ठ पदक भिक्टोरिया क्रसले विभूषित गरियो। रामबहादुर लिम्बू भिसी साहेबको जम्मा 28 वर्षको नोकरीपछि अनररी क्याप्टेनको दर्जामा ब्रिटिस आर्मीबाट अवकाश लिएर जिआरयुमा गोर्खा रिजर्भ युनिटमा 8 वर्षसम्म काम गर्नुभयो। जिआरयुबाट अवकाश प्राप्त भएपछि उहाँ दमकको आफ्नो घरमा रहँदै आउनुभएको थियो। तर दैवको विधान सबैले स्वीकार्नै पर्ने हुन्छ।
क्याप्टेन रामबहादुर लिम्बू भिसी साहेब सन् 22 अप्रिल 2023 का दिन 84 वर्षको उमेरमा हामीबाट सधैँको लागि बिदा भएर जानुभयो। उहाँको दुई श्रीमती मध्ये हाल कान्छी श्रीमती पूर्णिमाया, चार छोराहरू जसमा स्वर्गीय क्याप्टेन भक्तबहादुर लिम्बू, टेनजिआर, आरजिआर, कप्रोल चन्द्र, क्युजी सिग्नल्स अनि गिवान अनि भानु लिम्बूहरू हुनुहुन्छ। आज यहाँ तपाईँ हामी माझ उपस्थित हुनुभएको छ जेठी बुहारी इन्द्र र कान्छी नातिनी निनाङमा। अन्तमा भिसी साहेब आज तपाईँ हामी बीच यस संसारमा नभए पनि रामबहादुर साहेबले देखाएर जानुभएको एक असल नेताको अतुलनीय साहसिक गुण, त्याग र बलिदानको स्मरण अनन्तकालसम्म तपाईँ हामी र हाम्रा भावी सन्ततिमा आलै रहिरहोस् भनी टेनजिआर एसोसिएसन सुनसरी कमिटी र भिसी साहेबको परिवारको संयुक्त लगानीमा आज यो गौरवमय मूर्तिको स्थापना गर्न सफल भएका छौँ। यति भन्दै रामबहादुर लिम्बू साहबको छोटकरीमा जीवन कहानी मैले यहीँ नै अन्त गरेँ। तपाईँहरूले ध्यान दिनुभएकोमा धन्यवाद।
कमी हुन्छ, त्यसै पनि होइन, र धन्यवाद दिन्छ। तर त्यसलाई चाहिँ कसरी सेक्युर गर्नु सकियो भने अलिकति हुँदैछ क्या अहिले। किन मैले यो थाहा पाएँ, मेरो बाउले
सेवा बहिनी।
कि अब हजुरहरूको विचार के छ है त्यसमा?